हामीले लास्ट क्लासमा पढेकोमा केही कन्फ्युजन छ? मेरो साउन्ड आइरहेको छ है?
हजुर म्याम, आइरहेछ।
सो लास्ट क्लासबाट केही कन्फ्युजन छ कसैलाई? हामीले लास्ट क्लासमा टेस्टिङको टाइप्सहरू पढेको थियौँ, अनि त्यस पछाडि त्यो बाहेक अरू कुन कुन टेस्टिङको टाइप्सहरू भेट्टाउनुहुन्छ भनेर एकचोटि रिसर्च पनि गरेर आउनु भनेको थिएँ। कसैले हेर्नु भएको छ टेस्टिङको टाइप्सहरू हामीले अस्ति पढेको बाहेक? सुजाताजी, हजुरले हेर्नु भएको छ?
नै म्याम, हेरेको छैन मैले।
ए, त्यो बाहेक अरू टेस्टिङ टाइप्स पनि हुन्छ। सो त्यो एकचोटि एक्सप्लोर चाहिँ गर्नु है आफैले। अब आजको क्लासमा चाहिँ हाम्रो टेस्ट प्लान भनेर हामीले हल्का फुल्का अस्तिको क्लासमा हेर्न चाहिँ हेरेको थियो, तर एक्चुली के हो टेस्ट प्लान भनेर चाहिँ आज हेर्छौँ है हामी। कसैलाई टेस्ट प्लान भनेको के हो भनेर थाहा छ? के होला जस्तो लाग्छ तपाईँहरूलाई टेस्ट प्लान भनेको?
टेस्ट अघि प्लान गर्ने, प्रिपेयर गर्ने।
प्रिपेयर गर्ने, प्लान गर्ने, अनि अरू चाहिँ?
हामीले कुनै कुरालाई कसरी टेस्ट गर्ने, के इनपुट्सहरू राखेर टेस्ट गर्ने, त्यस्तो के।
अलिअलि त्यस्तो त्यस्तै हो होइन। सो टेस्ट प्लान भनेको चाहिँ हामीले बुझिरहेकै कुरा हो, तर अलिक डिटेलमा एक्ज्याक्टली के हो भनेर चाहिँ अलि मजाले हेरौँ है। सो हाम्रो टेस्ट प्लान भनेको त्यस्तो खतरा कुरा चाहिँ त्यस्तो केही पनि होइन। यो भनेको चाहिँ जस्ट हाम्रो एउटा डकुमेन्टेसन हो होइन। अनि यो डकुमेन्टेसनमा चाहिँ हामीले के डिस्क्राइब गरेको हुन्छ भन्दाखेरि जुन हामीले डिफ्रेन्ट टेस्ट एक्टिभिटिजहरू गर्छौँ नि, जुन हामीले अस्ति एसडिएलसीमा पनि हेऱ्यौँ, जसमा चाहिँ हामीले डिफ्रेन्ट टेस्टिङ एक्टिभिटिजहरू गर्थ्यौँ। अनि त्यस पछाडि हिजोको क्लासमा टेस्टिङको टाइप्सहरू भनेर नि हेऱ्यौँ नि। सो डिफ्रेन्ट एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ हामीले के के काम चाहिँ गर्नुपर्छ भनेर एउटा जस्ट प्लानिङ गर्ने एउटा डकुमेन्टेसन मात्र हो है टेस्ट प्लान भनेको चाहिँ। अब हामीले यसमा के के इन्क्लुड गरेको हुन्छ भन्दाखेरि चाहिँ हामीले कसरी टेस्ट गर्ने भनेर हाम्रो टेस्ट स्ट्राटेजिजहरू हुन्छ होइन। अनि अब टेस्ट गर्न बसिसकेपछि चाहिँ हामीले के के कुरा चाहिँ टेस्ट गर्ने हो त, एउटा क्लियर अब्जेक्टिभ डिफाइन गरेको हुने भयो, अनि सेड्युलहरू एस्टिमेट गरेको हुने भयो होइन। कसले कुन टेस्ट चाहिँ कसले कति टाइममा चाहिँ कम्प्लिट गर्छ त, त्यो कुरा पनि हुने भयो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामी चाहिँ एज अ क्युए काम गरिराख्दाखेरि हाम्रो वर्क भिजिबल बनाउने भनेको चाहिँ डकुमेन्टेसनले हो होइन। सो अब हामीले एभ्री टाइम चाहिँ डकुमेन्टेसन चाहिँ मेन्टेन गरेर राख्नुपर्छ होइन। सो हामीले चाहिँ के के डेलिभरेबल्सहरू दिनपर्छ त्यो कुरा पनि हाम्रो टेस्ट प्लान डकुमेन्टेसनमा चाहिँ डिफाइन गरेको हुन्छ। अनि अर्को भनेको चाहिँ अब हामीले एसडिएलसीमा पनि हेरेको थियौँ नि, हाम्रो टेस्ट गर्न बस्दाखेरि चाहिँ हामीलाई डिफ्रेन्ट रिसोर्सेसहरू चाहिन्छ भनेर। सो त्यो के के रिसोर्सेसहरू चाहिन्छ भनेर पनि यो टेस्ट प्लानको डकुमेन्टेसनमा चाहिँ इन्क्लुड गरेको चाहिँ हुन्छ। सो टेस्ट प्लान भनेको सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ एउटा नर्मल डकुमेन्टेसन हो, जसमा चाहिँ मैले कसरी डिफ्रेन्ट टेस्टिङ एक्टिभिटिजहरू गर्छु अनि के के काम गर्छु भनेर जस्ट एउटा प्लानिङ जस्तो, एउटा गाइडलाइन जस्तो चाहिँ मैले बनाएको हुन्छु टेस्ट प्लानमा चाहिँ। अनि यो हाम्रो टेस्ट प्लान चाहिँ जनरली हाम्रो टेस्ट म्यानेजर हुन्छ, उहाँहरूले चाहिँ बनाउनुहुन्छ। अब हल्का आइडिया भयो हाम्रो टेस्ट प्लान भनेको के रहेछ भनेर। कसैले भन्नुहुन्छ मलाई के बुझ्नुभयो भनेर, टेस्ट प्लान भनेको के हो चाहिँ भनेर? सोनुजी, हजुरले भन्नुहुन्छ टेस्ट प्लान भनेको के रहेछ भनेर?
डिटेल भयो, अब त्यो अब सफ्टवेयरको अब्जेक्टिभ्सहरू भयो, इस्टिमेसनहरू भयो, कस्टिङ, रिसोर्सेसहरू अब हुन्छ, जहाँ अब एउटा त्यो प्रडक्ट एउटा टेस्ट गर्नलाई बनाएको हुन्छ त्यो डकुमेन्ट चाहिँ।
जस एउटा मास्टर प्लान जस्तो भनौँ न, त्यसलाई जस्ट एउटा म्याप जस्तो भनौँ न, त्यसलाई फलो गरेर चाहिँ हामीले डिफ्रेन्ट टेस्टिङ एक्टिभिटिजहरू चाहिँ गरिरहेको हुन्छौँ होइन। सो हुन त हामीले टेस्ट प्लान नबनाइकन सिधै टेस्टिङ स्टार्ट गर्दा पनि हुन्छ होइन, तर त्यसरी गर्दाखेरि चाहिँ हामी के हुन्छ त बिचमा हाम्रो डिफ्रेन्ट एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ अनि हामी स्योर पनि हुँदैनौँ क्या के गरेपछि म के गर्ने हो, टेस्ट गर्ने हो, मैले डकुमेन्टेसन बनाउने हो कि टेस्ट गर्ने हो कि मैले के कुरा टेस्ट गर्न बसेको भनेर एउटा क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ हामीसँग हुँदैन। सो हामी चाहिँ लस्ट हुन्छौँ अनि हामीले मजाले टेस्ट पनि गर्दैनौँ अनि जस एकदमै धेरै लस्ट हुन्छौँ क्या टेस्ट प्लान नबनाइकन गऱ्यो भने। सो टेस्ट प्लान चाहिँ बनाउनै पर्छ भन्ने चाहिँ होइन, तर बनाएको चाहिँ बेटर, जस्ट डकुमेन्टेसन हो यो चाहिँ। सो हामीले टेस्ट एक्टिभिटिजहरू क्यारी आउट गर्दाखेरि के के गर्ने त भनेर जस्ट राखेको चाहिँ हुन्छ। यसमा नबनाउँदा नि हुन्छ हुन चाहिँ, तर बनायो भने चाहिँ अझै बढी इफेक्टिभ चाहिँ हुन्छ। अब हाम्रो यो टेस्ट प्लान भनेको थाहा भइसकेपछि चाहिँ टेस्ट प्लान चाहिँ हामीलाई किन चाहिन्छ होला? कसैले भन्नुहुन्छ हामीलाई टेस्ट प्लान किन चाहिन्छ होला भनेर?
हामीले एउटा प्रोसेसलाई गाइडलाइन्स फलो गर्नुपर्छ, त्यसको लागि चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
त्यो पनि हो होइन। सो अब टेस्ट प्लान बिना म टेस्ट गर्न बसेँ भने चाहिँ मलाई थाहा हुँदैन क्या के टेस्ट गर्ने भनेर। म ऱ्यान्डमली जे पाइ त्यही गर्न त गर्छु टेस्ट, तर के टेस्ट गरेको के टेस्ट गरेको जस्तो हुन्छ। सो त्यस्तो नहोस् भनेर एउटा गाइडलाइन प्रोभाइड गर्ने काम चाहिँ मलाई टेस्ट प्लानले चाहिँ गर्छ। अब मैले एउटा टेस्ट प्लान बनाइसकेपछि चाहिँ मैले यही कुरा यो स्टेपपछि यो फलो गर्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर एउटा के हुन्छ त भन्दाखेरि एउटा जस्ट हामीलाई गाइड चाहिँ गरिरहेको हुन्छ, मैले जस्ट यसरी गरेँ, यो गरेपछि यो गर्नुपर्छ भनेर चाहिँ एउटा गाइडलाइन चाहिँ हुन्छ। अनि अर्को भनेको चाहिँ अब हाम्रो टेस्टिङ गर्दाखेरि हामीले के के काम गरिरहेका हुन्छौँ, हाम्रो टेस्टिङ अप्रोच के के हुन्छ भनेर पनि टेस्ट प्लानमा चाहिँ डिफाइन गरेको हुन्छ नि त। सो अब अरूलाई पनि मैले के के काम गरिरहेको छु भनेर मेरो टिमलाई होइन, डेभलपरहरू अनि बिजनेस म्यानेजर्सहरू अर क्लाइन्टहरूलाई चाहिँ तपाईँको मैले एप्लिकेसन टेस्ट गर्नको लागि चाहिँ मैले यस्तो खालको टेस्ट प्लान बनाएको छु, म यस्तो गरेपछि यस्तो यस्तो गर्छु, यो यो एक्टिभिटिजहरू क्यारी आउट गर्छु, मेरो यस्तो यस्तो हुन्छ भनेर उनीहरूलाई डेमोन्स्ट्रेट गर्नको लागि पनि यो टेस्ट प्लान चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। अब यसमा हामीले मेजरहरू पनि इन्क्लुड यो फ्यान बनाउन पर्ने छ, यसको फ्यान रहन्छ अनि बनाउन चाहिँ दिएको छ, 2-3 दिन चाहिँ लाग्छ यो फ्यान बन्न।
म्याम, हामीले टेस्ट प्लान चाहिँ के लाइक हरेक मोडलको लागि टेस्ट प्लान गर्नुपर्छ कि?
यो टेस्ट प्लान चाहिँ खासमा के हुन्छ भन्दाखेरि हामीले के बुझिसक्यौँ भन्दाखेरि टेस्ट प्लान भनेको मेरो जस्ट गाइडलाइन्स हो, जसलाई फलो गरेर चाहिँ मैले टेस्टिङ एक्टिभिटिजहरू चाहिँ गरिराखेको हुन्छु। अब हामीले अस्ति एसडिएलसी मोडल्स भनेर पढेको थियौँ नि, अब त्यसमा मैले वाटरफल मोडल बनाइरहेको छु भने चाहिँ वाटरफल मोडल अप्रोच युज गरिरहेको छु भने त म एकचोटि मेरो एसडिएलसी फेज स्टार्ट भएपछि सबै काम चाहिँ सक्ने हुन्छु। सो त्यो केसमा चाहिँ मैले एउटै टेस्ट प्लान बनाउन पाएँ सबैलाई इन्क्लुड गरेर। अब अहिलेको सिनारी हेर्दाखेरि चाहिँ हामीले धेरै जस्तो अजाइल अप्रोच युज गरिरहेको हुन्छ, अजाइल स्क्रम। सो त्यसमा के हुन्छ भन्दाखेरि हामीले स्प्रिन्ट स्प्रिन्टमा चाहिँ काम सकिरहेका हुन्छौँ होइन। सो त्यही भएर चाहिँ इच स्प्रिन्टमा हामीले इच मोड्युललाई गरिरहेको भएर चाहिँ हामीले मोड्युल वाइज चाहिँ टेस्ट प्लान पनि बनाउन चाहिँ पायो। सो यसको लागि चाहिँ हामीसँग फ्रिडम पनि छ क्या। सो डिपेन्ड्स, अब हामीलाई मन लाग्छ भने मोड्युलै पछि टेस्ट प्लान पनि बनाउन चाहिँ पायो। बुझ्नुभयो?
हजुर म्याम।
अनि अर्को भनेको चाहिँ अब हामीलाई किन चाहियो टेस्ट प्लान भन्दाखेरि चाहिँ यसमा चाहिँ डिफ्रेन्ट इम्पोर्टेन्ट एस्पेक्ट्सहरू हुन्छ होइन। जस्तै टेस्ट एस्टिमेसन, कसले कति टाइममा कति टेस्ट गरेर सक्ने भन्ने कुरा पनि हुने भयो। अनि त्यस पछाडि टेस्टको स्कोप, हामीले जुन अस्ति पनि हेरेको थियौँ, मैले कति चाहिँ टेस्ट गर्ने हो, कति चाहिँ मैले टेस्ट गर्ने होइन त होइन, त्यो कुराहरू पनि मैले चाहिँ यो फाइलमा यो डकुमेन्टेसनमा चाहिँ डिफाइन गरेर राखेको हुन्छु। अनि अर्को भनेको चाहिँ टेस्ट स्ट्राटेजी, मैले कसरी चाहिँ टेस्ट गर्छु, पर्फर्म गर्छु भनेर पनि यो डकुमेन्टेसनमा चाहिँ इन्क्लुड गरेको हुन्छ। अनि अब के पनि हुनसक्छ भन्दाखेरि सिमिलर खालको मोड्युलको लागि बनाएको टेस्ट प्लान चाहिँ फ्युचरमा पनि सिमिलर मोड्युल आएको रहेछ भने चाहिँ मैले यो टेस्ट प्लानलाई रिफरेन्स लिएर चाहिँ मैले फेरि स्क्रचबाट टेस्ट प्लान बनाइराख्नु पनि पर्दैन होइन। सो मेरो अप्रोच पनि यहाँनिर मैले डकुमेन्टेसन गरेर राखेको हुन्छु। सो नेक्स्ट टाइमको लागि पनि मैले चाहिँ रियुज गर्न चाहिँ पाउने भयो। यहाँसम्म त बुझ्नुभयो है टेस्ट प्लान भनेको के हो अनि हामीलाई किन टेस्ट प्लान चाहिँदो रहेछ भनेर। अब यस पछाडि चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले टेस्ट प्लान लेख्नलाई चाहिँ के के काम गर्नुपर्छ, के के चाहिँ गर्दो रहेछौँ भनेर चाहिँ छ है। सो यो चाहिँ हेरौँ है फर्स्टमा। सो हामीले फर्स्टमा के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ हाम्रो प्रडक्टहरू एनालाइज गर्दो रहेछौँ, अनि सेकेन्डमा चाहिँ हामीले टेस्ट स्ट्राटेजिजहरू डिफाइन गर्दो रहेछौँ, अनि थर्डमा चाहिँ टेस्ट अब्जेक्टिभ्सहरू डिफाइन गर्छौँ, अनि फोर्थमा चाहिँ टेस्ट क्राइटेरिया भन्ने हुन्छ त्यो डिफाइन गर्छौँ, फिफ्थमा चाहिँ अब रिसोर्स प्लानिङहरू गर्ने भयो, अनि अर्को स्टेपमा चाहिँ टेस्ट गर्न चाहिने इन्भाइरोमेन्टहरू सेटअप गर्ने भयो, अनि अर्कोमा चाहिँ सेड्युल र एस्टिमेसनको कुरा आउने भयो, अनि लास्टमा चाहिँ हामीले टेस्ट डेलिभरेबल्सहरू के के हुनसक्छ भनेर चाहिँ डिफाइन गर्ने चाहिँ भयो। अब मलाई हामीले यो अलिअलि टर्म्सहरू चाहिँ प्रिभियस क्लासेसहरूमा पनि हेरिसकेको छु होइन। सो तपाईँहरूले यो फिगर हेरेर के के बुझ्नुहुन्छ एकचोटि ट्राई गर्नु न है। हामीले टेस्ट प्लान चाहिँ कसरी लेख्न मिल्छ भनेर यहाँ स्टेप्सहरू राखिदिएको छ। अब तपाईँहरूले आफैले एनालाइज गरेर के के बुझ्नुहुन्छ भनेर एकचोटि आन्सर गर्नु ल। श्रुतिजी हजुरले ट्राई गर्नुहुन्छ यो फिगर एनालाइज गर्न?
म्याम, एकपल्ट चाहिँ फेरि टेस्ट प्लानको होइन, एउटा कुनै इक्जाम्पल दिएर लाइक बुझाइदिनु न।
टेस्ट प्लानको अब जस्तै कस्तो हुने भयो भन्दाखेरि टेस्ट प्लान पहिला यो कसरी लेख्ने भनेर बुझ्यो भने चाहिँ बुझिन्छ।
हजुर।
इक्जाम्पल त अब यस्तो भयो, टेस्ट प्लान चाहिँ मैले के के एक्टिभिटिजहरू गर्ने भनेर बनाउने एउटा डकुमेन्टेसन भयो होइन, अनि त्यो भित्र चाहिँ हामीले के के गर्ने भनेर यहाँ चाहिँ स्टेप्सहरू भयो। सो एकचोटि लास्टमा हामीले यो सबै हेरिसकेपछि एउटा टेम्प्लेट हेऱ्यो भने चाहिँ अझै मजाले बुझिन्छ अहिले भन्दा पनि।
टेस्ट प्लानिङ लाइक हामीले के भन्छ, प्रोडक्ट डेभलप भइसकेपछि गर्छौँ कि लाइक त्योभन्दा पहिला नै?
सो हामीले त्यो टेस्ट प्लान भनेको चाहिँ हामीले टेस्टिङ चाहिँ कसरी गर्ने भनेर बनाइरहेको हो नि त, त्यही भएर चाहिँ हाम्रो प्रडक्ट डेभलप हुनभन्दा अगाडि नै चाहिँ हामीले टेस्ट प्लान बनाएको हुन्छौँ क्या। सो हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ मैले कुनै पनि प्रडक्टलाई कसरी चाहिँ टेस्ट गर्छु, मेरो अप्रोचहरू के के हुन्छ, मलाई के के रिसोर्सेस चाहिन्छ, कसले के के टेस्टहरू गर्छ भनेर चाहिँ एउटा त्यो फलो गर्ने गाइडलाइन जसरी चाहिँ मैले फर्स्टमा चाहिँ टेस्ट प्लान बनाउने हो क्या। सो सबसे इनिसियल फेजमा चाहिँ मैले टेस्ट प्लान बनाउने भयो। हामीले अस्ति एसडिएलसी पनि हेरेको थियौँ नि लाइफ साइकलमा, त्यसमा पनि हामीले टेस्ट प्लानहरू बनाउँछौँ भनेर हेरेको थियौँ नि। त्यही हामीले अस्ति पढेकै कुरा हो। एक्चुली यो फिगर तपाईँहरूले यो ट्राई गर्नुभयो भने चाहिँ अलिक मजाले बुझ्नुहुन्छ। कसले ट्राई गर्नुहुन्छ? मै भन्नुहुन्छ है त्यसो भए। त्यो सबसे फर्स्ट स्टेप भनेको चाहिँ हामीले के गर्छौँ त प्रडक्टलाई चाहिँ एनालाइज गर्छौँ भनेर भनेको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सबसे फर्स्टमा के हुन्छ भनेको थियो भन्दाखेरि हाम्रो इनिसियल फेजमा चाहिँ एउटा रिक्वायरमेन्ट बनेर आउँछ होइन, अर हाम्रो एसआरएस हुनसक्छ होइन। सो हामीसँग एसआरएस हुन्छ, त्यस पछाडि के हुन्छ त भन्दाखेरि हामीले एनालाइज गर्छौँ त्यो प्रडक्टलाई। अब हाम्रो बनिरहेको प्रडक्टहरू चाहिँ कस्तो हो होइन, सो कस्तो युजरहरूको लागि चाहिँ हामीले प्रडक्ट बनाइरहेको हो, अनि त्यस पछाडि कसले चाहिँ मेरो प्रडक्टहरू चलाइरहेको हो, अनि मेरो बनेको प्रडक्ट चलाएपछि उनीहरूले के चाहिँ एक्सपेक्ट गरिरहेको हो भनेर चाहिँ फर्स्टमा हामीले के गर्छौँ त, रिक्वायरमेन्टहरू मजाले बुझ्छौँ होइन। अनि प्रडक्टलाई चाहिँ एनालाइज गर्ने काम चाहिँ गर्छौँ। हामीले टेस्ट प्लान बनाउँदैछौँ भने हामीले के चाहिँ टेस्ट गर्न लागेको भनेर त हामीलाई थाहा हुनुपर्छ। सो यत्तिकै जे पायो त्यो त बनाएर हुँदैन। सो त्यही भएर चाहिँ फर्स्टमा हामीले रिक्वायरमेन्ट मजाले बुझेर चाहिँ प्रडक्टलाई एनालाइज गर्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ मेरो सबसे फर्स्ट स्टेप चाहिँ भयो। अनि सेकेन्ड स्टेपमा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ टेस्ट स्ट्राटेजी चाहिँ डिजाइन गर्छु मेरो सेकेन्ड स्टेपमा चाहिँ होइन। अब मैले टेस्टिङहरू चाहिँ कसरी गर्ने, के के कुराहरू चाहिँ मैले टेस्ट गर्ने बेलामा इन्क्लुड गर्ने भनेर चाहिँ सेकेन्ड स्टेपमा डिफाइन गर्ने भयो होइन। अब यसभित्र पनि सबसे फर्स्टमा मैले के गर्छु त भन्दाखेरि चाहिँ स्कोप अफ टेस्टिङ भनेर चाहिँ डिफाइन गर्छु। अब यो स्कोप अफ टेस्टिङ डिफाइन गर्दाखेरि मैले के गर्छु होला, हामीले अस्तिको क्लासमा पनि थोरै डिस्कस चाहिँ गरेको थियौँ। एकजना ट्राई गर्नु न। हजुर, कसले ट्राई गरिराख्नु भएको थियो?
लाइक हामीले स्पेसिफिक लाइक फर्स्टमा कति पार्टलाई हामीले टेस्ट गर्ने,
हजुर,
अनि अरू त्यस्तै लगइनको जुन थियो, हामीले पहिला लगइनवाला पार्टलाई टेस्ट गर्ने हो कि पहिला हामीले के भन्छ त्यो पासवर्ड फर्गेट गरिसकेपछि त्यो वाला टेस्ट गर्ने, त्यही हो।
हो, त्यही नै हो होइन। अब स्कोप अफ टेस्टिङ डिफाइन गर्ने भनेको अब हामीले के गरिरहेको हो भन्दाखेरि टेस्ट प्लान बनाइरहेको हो होइन। अब टेस्ट प्लान बनाउँदाखेरि मेरो सेकेन्ड स्टेप भनेको चाहिँ टेस्ट स्ट्राटेजिजहरू डेभलप गर्ने भयो। अब त्यसभित्र पनि फर्स्टमा मैले के गर्ने भयो त, स्कोप अफ टेस्टिङ चाहिँ डिफाइन गर्ने भयो। अब मसँग त टन्नै कुरा हुन्छ टेस्ट गर्नको लागि, त्यसबाट पनि मैले चाहिँ इन स्कोप र आउट स्कोप भनेर हुन्छ दुईवटा, त्यो कुरा चाहिँ डिफाइन गर्ने भयो। इन स्कोपमा चाहिँ मैले के के कुराहरू चाहिँ टेस्ट गर्ने हो त भनेर इन्क्लुड गर्ने भयो। अनि आउट स्कोपमा चाहिँ मैले के के कुरा चाहिँ म पछि टेस्ट गर्छु, अहिलेलाई मैले टेस्ट गर्दिनँ भनेर चाहिँ डिफाइन गर्ने चाहिँ भयो यो फर्स्ट स्टेपमा चाहिँ। अनि सेकेन्ड स्टेपमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हामीले कस्तो खालको टेस्टिङ पर्फर्म गर्ने हो भनेर चाहिँ टेस्टिङको टाइप चाहिँ आइडेन्टिफाई गर्ने चाहिँ भयो। हामीले लास्ट क्लासमा चाहिँ डिफ्रेन्ट खालको टेस्टिङहरू हुँदो रहेछ भनेर पनि हेरेको थियौँ होइन। अब हामीले कुनै कुरालाई टेस्ट गरिरहेको छौँ भने मैले कस्तो अप्रोच चाहिँ युज गरेर मैले टेस्टिङ गर्छु त भनेर चाहिँ डिफाइन गर्ने भयो सेकेन्डमा चाहिँ है। यो सेकेन्ड स्टेपसम्म बुझ्नुभयो है? सेकेन्ड स्टेप बुझ्नुभयो?
हजुर म्याम।
हजुर म्याम, बुझ्यो।
सो यसमा के पनि बुझ्नु भन्दाखेरि अब हाम्रो प्रडक्ट अनुसार चाहिँ हामीले छुट्टै छुट्टै खालको टेस्टहरू गर्नुपर्ने चाहिँ हुन्छ होइन। सो कुनैलाई चाहिँ फङ्सनल टेस्टिङ बढी चाहिने हुनसक्छ, कुनैलाई चाहिँ नन फङ्सनल टेस्टिङहरू धेरै चाहिने हुनसक्छ होइन। सो हामीले चाहिँ हामीसँग कति बजेट छ, कति ह्युमन रिसोर्सेसहरू छ र हाम्रो प्रोजेक्टको निड चाहिँ के छ, कस्तो खालको टेस्टिङ चाहिँ बढी गर्नुपर्ने छ होइन, त्यो कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गर्ने चाहिँ भयो यो सेकेन्ड स्टेपमा चाहिँ। अनि अब अर्को थर्ड स्टेपमा मैले के गर्छु भन्दाखेरि चाहिँ रिस्कहरू र इस्युजहरू केही आउन सक्ने छ भने चाहिँ त्यो कुरा पनि मैले मेरो टेस्ट प्लानमा चाहिँ इन्क्लुड गर्ने चाहिँ भयो। अब मेरो रिस्कहरू के के हुनसक्छ भन्दाखेरि चाहिँ रिस्क भनेको चाहिँ अब फ्युचरमा हुनसक्ने अनसर्टेन इभेन्ट्सहरू हो होइन, अनि त्यो चाहिँ साँच्चीकै भयो भने चाहिँ इस्युज भनेर भन्ने हो नि त। सो अब कुनै रिस्कहरू आइरहेको छ भने चाहिँ मैले के गर्ने होला त भनेर त्यो कुराहरू पनि मैले चाहिँ डकुमेन्टेसन गर्ने चाहिँ भयो। अब जस्तै मलाई चाहिँ गर्नुपर्ने छ for example non functional testing part चाहिँ मैले टेस्ट गर्नुपर्ने छ होइन। अब त्यसभित्र चाहिँ मसँग भएको ह्युमन रिसोर्समा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो सबै टिमलाई चाहिँ जस्ट फङ्सनल टेस्टिङ मात्र आउँछ होइन। त्यो केसमा मैले के गर्ने हो त भनेर चाहिँ ब्याकअप प्लान अरू त्यसको सल्युसन के हो त भनेर पनि मैले डकुमेन्टेसन चाहिँ गर्ने भयो होइन। अब त्यसको सल्युसन के हुन सक्यो भन्दाखेरि उसलाई चाहिँ नन फङ्सनल टेस्टिङ चाहिँ सिकाउने होइन। अनि अरू के हुन सक्यो भन्दाखेरि चाहिँ मेरो डेडलाइन चाहिँ एकदमै टाइट हुन सक्यो, कम टाइममा चाहिँ मलाई नआउने टेस्ट केसेसहरू के अरे टेस्टहरू चाहिँ पर्फर्म गरेर मैले दिन पर्ने छ भने चाहिँ त्यो केसमा अब मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ डेडलाइन एक्सटेन्ड गराउन ट्राई गर्ने, अनि सकेसम्म चाहिँ मेरो ह्युमन रिसोर्स जुन हुन्छ मसँग भएको स्किल सेट्सहरूलाई कम टाइममा ट्रेन गराउने होइन। त्यो चाहिँ मेरो थर्ड स्टेप भयो टेस्ट स्ट्राटेजी डेभलप गर्ने भित्र चाहिँ। यो थर्ड स्टेप पनि बुझ्नुभयो?
स्टेपमा केही कन्फ्युजन छ यो डकुमेन्ट रिस्क एन्ड इस्युजमा? एकचोटि रेस्पोन्स चाहिँ गर्नु ल।
छैन म्याम, छैन।
ए, कन्फ्युजन छैन है। अब हामीले यो टेस्ट स्ट्राटेजी बनाउने लास्ट स्टेपमा चाहिँ के गर्ने भयो त भन्दाखेरि लजिस्टिक्सहरू क्रिएट गर्ने भयो। अब यसमा हामीले के के इन्क्लुड गर्ने भयो त भन्दाखेरि मेरो टिममा त टन्नै मान्छेहरू हुन्छ होइन, अनि उनीहरूमध्ये पनि उनीहरूलाई टिममा चाहिँ जसको चाहिँ एउटा स्पेसिफिक के भन्छ स्किल सेट हुन्छ, त्यही अनुसारको चाहिँ मैले टेस्टहरू गराउन लाग्ने चाहिँ भयो होइन। जस्तै कसैलाई नन फङ्सनल टेस्टिङ धेरै आउन सक्छ, कसैले फङ्सनल टेस्टिङ राम्रो गर्न सक्छ होइन। सो अब मैले के गर्ने भयो त भन्दाखेरि कुन कुन टेस्टिङहरू चाहिँ कसले कसले गर्ने हो, कति टाइममा सकाउने हो भनेर एउटा लजिस्टिक्सहरू पनि सेट चाहिँ गर्ने भयो। सो यो चाहिँ मेरो स्ट्राटेजी डेभलपमेन्ट फेज चाहिँ हुने भयो सेकेन्ड स्टेपमा। अनि अब मेरो यहाँनिर थर्ड स्टेपमा के छ भन्दाखेरि मैले फर्स्टमा प्रडक्ट एनालाइज गरेँ, अनि त्यस पछाडि चाहिँ डिफ्रेन्ट डिजाइन टेस्ट स्ट्राटेजिजहरू पनि बनाएँ। अनि अर्को भनेको अब थर्ड स्टेपमा चाहिँ के गर्ने हो त, अब्जेक्टिभ अफ the test चाहिँ मैले डिफाइन गर्ने हो। अब मैले कुनै पनि मोड्युल टेस्ट गर्न खोजिरहेको छु भने चाहिँ त्यसको आउटकम के त होइन, अब्जेक्टिभ के हो त, मैले के को लागि चाहिँ टेस्ट गरिरहेको हो त भनेर चाहिँ एउटा अब्जेक्टिभ चाहिँ डिफाइन गर्ने भयो। जस्तै मैले लगइन मोड्युललाई टेस्ट गरिरहेको छु भने चाहिँ मेरो टेस्ट अब्जेक्टिभ के हुने भयो त भन्दाखेरि भ्यालिड इन्भ्यालिड युजर्सहरूको लागि हेर्ने भयो होइन। अनि त्यस पछाडि एरर मेसेज देखाउँछ कि देखाउँदैन हेर्ने भयो। अनि लगइन गरिसकेपछि चाहिँ एप्रोप्रिएट ड्यासबोर्डमा चाहिँ लग्छ कि लग्दैन त मलाई भनेर चाहिँ हुने भयो होइन। सो टेस्ट अब्जेक्टिभ भनेको चाहिँ एकदमै सर्ट अनि क्लियर के को लागि मैले टेस्ट गर्न खोजिरहेको हो त भनेर चाहिँ मेरो टेस्ट प्लानमा चाहिँ मैले इन्क्लुड गर्ने भयो। सो यो थर्ड स्टेप पनि बुझ्नुभयो है।
हजुर म्याम।
अब हाम्रो अर्को भनेको चाहिँ फोर्थ स्टेपमा के छ भन्दाखेरि चाहिँ टेस्ट क्राइटेरियाहरू चाहिँ डिफाइन गर्ने भनेको चाहिँ छ। हामीले लास्ट क्लासेसमा नि थोरै थोरै टेस्ट क्राइटेरियाको बारेमा चाहिँ थोरै थोरै मात्रै हेरेको थियो। अब यसमा चाहिँ हल्का डिटेलमै हेर्छौँ है। सो हामीले अर्को स्टेपमा के गर्छौँ भन्दाखेरि चाहिँ टेस्ट प्लान बनाउने बेलामा फोर्थ स्टेपमा चाहिँ टेस्ट क्राइटेरियाहरू चाहिँ डिफाइन गर्ने भयो। अब टेस्ट क्राइटेरिया भनेको के होला? के आइडिया छ तपाईँहरूलाई टेस्ट के हो भनेर?
टेस्ट क्राइटेरिया भनेको रिक्वायरमेन्टहरू के चाहिँ गर्नुपर्छ भन्ने कुरा।
जस्तै टेस्ट क्राइटेरिया भनेको चाहिँ टेस्ट गर्नको लागि मलाई यो कुरा चाहिँ हुनपर्छ भनेको जस्तो भयो होइन। अब यो कुरा हुनपर्छ अरू म नेक्स्ट कुरामा मुभ गर्न मलाई यो कन्डिसन XYZ condition चाहिँ मिट हुनपर्छ भनेर चाहिँ हुन्छ होइन। अब त्यो कुराहरू चाहिँ मैले डिफाइन गर्ने भयो मेरो टेस्ट प्लानमा चाहिँ। अब टेस्ट क्राइटेरिया भनेको यसरी बुझ्दा पनि हुन्छ। सो मैले कतिखेर चाहिँ मैले के भयो भने चाहिँ मैले टेस्ट स्टार्ट गर्न मिल्छ, अनि के भयो भने चाहिँ मैले टेस्ट स्टप गर्न मिल्छ, अनि अर्को मोड्युलमा मुभ गर्न मिल्छ, अनि के भयो भने चाहिँ मैले मेरो टेस्ट पज गर्न मिल्छ भन्ने एउटा कन्डिसन सेट गरेको हुन्छ होइन। सो त्यो काम चाहिँ मैले यो फोर्थ फेजमा गर्ने भयो। अब नर्मल्ली मेरो चाहिँ दुईवटा क्राइटेरिया हुन्छ है टेस्ट क्राइटेरियाभित्र। सो फर्स्टमा भनेको चाहिँ सस्पेन्सन क्राइटेरिया भनेर हुन्छ, अनि अर्को भनेको चाहिँ एक्जिट क्राइटेरिया भनेर चाहिँ हुन्छ। अब सस्पेन्सन क्राइटेरिया भनेको के हुने भयो त भन्दाखेरि चाहिँ मैले चाहिँ कतिखेर टेस्ट चाहिँ पज गर्ने होइन, सो टेस्ट गर्न चाहिँ मैले कतिखेर स्टप गर्ने भन्ने कुरा चाहिँ मेरो सस्पेन्सन क्राइटेरिया भयो। अनि एक्जिट क्राइटेरिया भनेको चाहिँ कति टेस्ट चाहिँ मैले गरिसकेपछि मैले चाहिँ टेस्ट गरेको ठिक छ अरू म नेक्स्ट टेस्ट मोड्युल अर्को मोड्युल चाहिँ टेस्ट गर्न स्टार्ट गर्न पाउँछु भनेर एउटा कन्डिसन भनेको चाहिँ मेरो एक्जिट क्राइटेरिया चाहिँ भयो। यो दुईवटा क्राइटेरिया अलिअलि केही आइडिया भयो तपाईँहरूलाई?
यो म्याम, एकचोटि सस्पेन्सन क्राइटेरिया भनेको फेरि भनिदिनु न।
एकचोटि हामी यो पनि हेर्छौँ होइन। सो सस्पेन्सन क्राइटेरिया भनेको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ मैले चाहिँ कतिखेर चाहिँ मेरो कुन कन्डिसन मिट भयो भने चाहिँ मैले टेस्ट पज गर्ने, मैले कतिखेर टेस्ट नगर्ने होइन। सर्टेन क्राइटेरिया मिट भयो भने चाहिँ मैले टेस्ट पज गर्छु भनेर भनेको भयो क्या सस्पेन्सन क्राइटेरिया भनेको।
अब जस्तै के छ अरे भन्दाखेरि चाहिँ मलाई लगइन पेज चाहिँ मैले चेक गर्नुपर्ने छ अरे, तर अब लगइन पेज चेक गर्नुको लागि चाहिँ मलाई जे पायो त्यो युआरएल दिएको छ अरे यस्तो होइन भने त म लगइन मोड्युलसम्म पुग्ने नै भएन। भनेपछि त्यो चाहिँ मैले के गर्छु, सस्पेन्ड हुने भयो मेरो टेस्ट चाहिँ। किन भन्दाखेरि जति क्राइटेरिया चाहिने थियो त्यो त मसँग छैन, जति रिक्वायरमेन्ट रिसोर्सेस मलाई चाहिने थियो त्यो त मसँग छैन होइन। भनेपछि मैले त्यहाँनिर चाहिँ मेरो टेस्ट चाहिँ स्टप गर्ने भयो। अब सस्पेन्सन क्राइटेरिया भनेको चाहिँ मैले के भयो भने चाहिँ, के सर्टेन इभेन्ट भयो भने चाहिँ मैले मेरो टेस्ट एक्जिक्युसन अर टेस्ट गर्ने काम चाहिँ स्टप गर्छु त भनेर एउटा क्राइटेरिया सेट गरेको हुन्छ। अब यो क्राइटेरिया चाहिँ जनरली टेस्ट म्यानेजरहरूले सेट गरेको हुन्छ होइन। अनि त्यो हेरेर हामीले टेस्टलाई पज गर्ने हो कि मैले अर्को मोड्युलमा टेस्ट गर्न थाल्ने हो भनेर चाहिँ डिसाइड गर्न चाहिँ मिल्ने हुन्छ। अब फर इक्जाम्पल कस्तो छ भनौँ भन्दाखेरि चाहिँ एउटा सस्पेन्सन क्राइटेरिया चाहिँ डिफाइन गरेको छ यहाँनिर होइन। अब सस्पेन्सन क्राइटेरिया के पनि हुन सक्यो भन्दाखेरि हामीसँग चाहिँ एउटा भ्यालिड युआरएल अभाइलेबल हुनपर्छ भनेर। जस्तै मेरो सस्पेन्सन क्राइटेरिया भनेको चाहिँ अब भ्यालिड युआरएल छैन भनेर होइन, भनेपछि चाहिँ भ्यालिड युआरएल छैन भनेपछि चाहिँ मैले पज गरिदिने भयो मेरो एक्जिक्युसन चाहिँ। त्यो भनेको चाहिँ सस्पेन्सन क्राइटेरिया भयो। अब फर्स्टमा चाहिँ सस्पेन्सन क्राइटेरिया डिफाइन गरेको हुन्छ, यो भयो भने चाहिँ म टेस्ट पज गर्छु भनेर है। अनि त्यस पछाडि चाहिँ मैले के गर्न थाल्छु त, मैले टेस्ट केसेसहरू एक्जिक्युसन गर्न थाल्छु। अनि एक्जिक्युसन गरिसकेपछि मसँग एउटा रिजल्ट हुन्छ होइन। अब त्यो रिजल्टमा चाहिँ के थाहा हुन्छ भन्दाखेरि मैले फर्स्टमा चाहिँ सस्पेन्सन क्राइटेरिया डिफाइन गरेको हुन्छु। अनि टेस्ट केसेसहरू एक्जिक्युट गरिसकेपछि चाहिँ मैले के चेक गर्छु त भन्दाखेरि चाहिँ सस्पेन्सन क्राइटेरिया मिट भएको छ कि छैन भनेर चाहिँ चेक गर्ने भयो होइन। अब कि त मिट भएको हुन्छ कि त मिट भएको हुँदैन होइन। सो सस्पेन्सन क्राइटेरिया मिट भएको रहन्छ भने चाहिँ के गर्ने भयो त, मैले मेरो टेस्टिङ चाहिँ कन्टिन्यू गर्ने भयो। सो हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि सस्पेन्सन क्राइटेरिया मिट भयो भने चाहिँ मैले टेस्ट गर्ने होइन, मैले मेरो टेस्ट चाहिँ पज गर्ने हो भनेर चाहिँ बुझ्नु पऱ्यो। सो सस्पेन्सन क्राइटेरिया मिट भएन भने चाहिँ मैले टेस्ट गर्न चाहिँ कन्टिन्यू गर्नु पऱ्यो। अनि अब सस्पेन्सन क्राइटेरिया मिट भयो भनेपछि के भयो त भन्दाखेरि हुन्छ अब सस्पेन्ड गर्दा हुन्छ होइन, मैले मेरो टेस्ट चाहिँ पज गर्दा हुन्छ भनेर चाहिँ भनेको भयो होइन। अब टेस्टहरू चाहिँ सस्पेन्ड गर्ने, पज गर्ने होइन। सो बेसिक लेभलको रिक्वायरमेन्टै मिट भएको छैन, पहिला मलाई त्यति रिक्वायरमेन्ट देऊ अनि बल्ल चाहिँ म टेस्ट मेरो टेस्ट गर्न चाहिँ म कन्टिन्यू गर्छु भनेर चाहिँ फिर्ता पठाइदिनु भयो होइन। अनि डेभलपरले चाहिँ फेल केसेसहरू चाहिँ फिक्स गर्ने भयो, उसलाई दिने भयो। अनि फेरि मैले चाहिँ चेक गर्छु उसले फिक्स गरेको ठिक छ कि छैन भनेर यहाँनिर। अनि फेरि ठिक रहन्छ भने चाहिँ फेरि के गर्ने भयो त, फेरि बनाऊ भनेर दिने भयो। ठिक रहेछ भने चाहिँ फेरि के गर्ने भयो त, मेरो टेस्टिङ चाहिँ सकाउने भयो, अरू टेस्टिङ चाहिँ कन्टिन्यू गर्ने भयो।
सो म्याम, if हामीले कुनै कुरा टेस्ट गरिरहेको छ होइन, अनि त्यसको रिजल्ट चाहिँ नेगेटिभ आयो, पोजिटिभ आएन भने त्यसलाई हामी सस्पेन्सन क्राइटेरिया भन्न मिल्छ? किनभने नेगेटिभ आयो भने त्योभन्दा अगाडि त हामी टेस्ट गर्न मिल्दैन केही कुरा।
अँ, त्यो पनि मिल्छ। हाम्रो सस्पेन्सन क्राइटेरियामा मजाले डिफाइन गरिदिएको हुन्छ। अब के के भयो भने चाहिँ हामीले नर्मल्ली हाम्रो टेस्ट चाहिँ पज गर्छौँ त भन्दाखेरि चाहिँ अब मेरो चाहिँ टेस्ट केसेस टेस्ट गर्न पर्ने कुरा चाहिँ मेरो पाँचवटा छ अरे, अनि पाँचवटामा चाहिँ तिनटै फेल भइरहेको छ भने चाहिँ मैले फर्दर टेस्टिङ गर्न परेन होइन। म्याक्सिमम् फेल केसेस छ भने पनि मैले सस्पेन्ड गर्ने भएँ। अरू अर्को पार्टमा कसरी सोच्दा हुन्छ भन्दाखेरि मलाई के टेस्ट गर्ने नै थाहा छैन होइन, मसँग रिक्वायरमेन्टहरू नै छैन भने पनि मैले चाहिँ के गर्ने भयो त, टेस्ट चाहिँ मैले सस्पेन्ड गर्न मिल्ने भयो। मैले अघि भनेको थिएँ नि, जस्तै मलाई यहाँनिर फेसबुककै लगइन पेज चेक गर्नु छ अरे, अनि यसरी चाहिँ यो लगइन पेज लोड हुन पनि तर यो खुलेर ब्ल्याङ्क देखाइरहेको छ अरे होइन। अब मैले के टेस्ट गर्ने त होइन, केही टेस्ट गर्नै मिलिरहेको छैन भनेपछि मैले चाहिँ के गर्ने भयो त, मेरो टेस्ट चाहिँ सस्पेन्ड गरिदिने भयो। अनि के पनि गर्ने भयो अर्को भन्दाखेरि यस्तो यस्तो भइरहेको छ, त्यही भएर मैले टेस्ट फर्दर कन्टिन्यू गर्न मिलिरहेको छैन भनेर रिपोर्ट गर्ने भयो। अनि उनीहरूले फिक्स गर्छ। अनि फेरि मैले उनीहरूले बनाएर दिएपछि चाहिँ मैले फेरि यही कुरा चेक गर्छु। अनि अब यो फेसबुक पेज खुलेको रहेछ भने के हुन्छ त, सस्पेन्सन क्राइटेरिया मिट हुँदैन होइन। हुँदैन भनेपछि चाहिँ मैले के गर्ने भयो त, मेरो टेस्ट एक्जिक्युसन चाहिँ कन्टिन्यू गर्ने भयो। यो बुझ्नुभयो सस्पेन्सन क्राइटेरिया?
हजुर म्याम।
सबैजनाले बुझ्नुभयो है? अब त्यस्तै गरी मेरो अर्को के छ त भन्दाखेरि एक्जिट क्राइटेरिया भनेर चाहिँ छ होइन। अब यो सस्पेन्सन क्राइटेरियालाई अलिअलि मैले एन्ट्री क्राइटेरिया नि भन्न मिल्छ कि मिल्दैन?
मिल्छ म्याम त्यसलाई।
किन मिल्छ होला एन्ट्री क्राइटेरिया भन्न?
एन्ट्री क्राइटेरिया भनेको के अरे, त्यो पनि प्रि रिक्वायरमेन्टहरू, चाहिने रिक्वायरमेन्टहरू हो नि त टेस्टिङको लागि।
सो टेस्ट स्टार्ट गर्न मलाई के के कुराहरू चाहिन्छ, मेरो प्रि रिक्विजिट्सहरू चाहिँ छ कि छैन भन्ने कुरा भयो नि त। सो सस्पेन्सन क्राइटेरियालाई चाहिँ हामीले एन्ट्री क्राइटेरिया भनेर पनि भन्न पायो। अब अर्को चाहिँ हाम्रो एक्जिट क्राइटेरिया भनेर छ होइन। अब एक्जिट क्राइटेरिया भनेको चाहिँ टेस्ट फेजको सक्सेसफुल कम्प्लिसन हो भनेर चाहिँ यसले डिनोट गरिरहेको चाहिँ हुन्छ होइन। अब एक्जिट क्राइटेरियाले चाहिँ के के कुरामा चाहिँ मेन फोकस गर्छ भन्दाखेरि चाहिँ यति टेस्टमा यति चाहिँ पास भएको हुनपर्छ अनि चाहिँ बल्ल मेरो टेस्ट कम्प्लिट हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अर मैले टेस्ट गर्छु भनेको कुरामा चाहिँ मैले जुन टेस्ट प्लान बनाएको हुन्थेँ यो यो कुरा चाहिँ टेस्ट गर्छु भनेर त्यसभित्र चाहिँ कति पार्ट चाहिँ मैले एक्जिक्युसन नगरेको पनि हुनसक्छ होइन। सो जस्ट यो यो कुरा टेस्ट गर्छु भनेर राखेको छु, जस्तै 10वटा टेस्ट कुराहरू टेस्ट गर्छु भनेर मैले राखेको छु, तर मैले जस्ट दुईवटा कुरा मात्रै टेस्ट गरेर सकाएको छु अनि म अर्को मोड्युल टेस्ट गर्छु भन्यो भने मैले त्यो चाहिँ पाइएन होइन। त्यो चाहिँ किन पाइएन भन्दाखेरि एक्जिट क्राइटेरिया मिट भएन। अब फर इक्जाम्पल मेरो एक्जिट क्राइटेरिया के छ अरे भन्दाखेरि मैले चाहिँ बनाएको टेस्टहरूमा 8वटा टेस्ट केसेसहरू चाहिँ एक्जिक्युट गरेको हुन पऱ्यो अनि त्यो एक्जिक्युट गरेकोमा पनि पास पनि हुन पऱ्यो भनेर चाहिँ टेस्ट क्राइटेरिया छ भने चाहिँ मेरो एक्जिट क्राइटेरिया डिफाइन गरेको छ भने चाहिँ एक्ज्याक्टली त्यही क्राइटेरिया मिट भएपछि बल्ल चाहिँ मैले यो मोड्युल चाहिँ टेस्ट गरेर सकाएँ, अब मैले चाहिँ अर्को टेस्ट मोड्युल चाहिँ पिक गरेर टेस्ट गर्न थाल्छु भन्ने चाहिँ मिल्ने भयो। यो एक्जिट क्राइटेरिया बुझ्न भयो।
यसमा चाहिँ होइन, के अरे हामीलाई जुन रिजल्ट चाहियो नि त्यो आयो भने चाहिँ त्यो एक्जिट क्राइटेरिया भयो, होइन त?
जुन रिजल्ट चाहिरहेको थियो त्यो आइरहेको छ भने चाहिँ मेरो एक्जिट क्राइटेरिया मिट भयो, मैले चाहिँ यो मोड्युल टेस्ट गरेर सकाएँ भन्न पाएँ अनि अर्कोमा जम्प मुभ हुन पाएँ। नत्र चाहिँ मैले फेरि के गर्नु पऱ्यो त टेस्टहरू एक्जिक्युट गर्नु पऱ्यो, ओर अब मैले एक्जिक्युसन गर्दाखेरि फेल भएको भएर पनि एक्जिट क्राइटेरिया मिट नभएको हुनसक्छ होइन। सो त्यो केसमा चाहिँ बग फिक्सहरू गर भनेर दिन पऱ्यो अनि फिक्स भएर आउँछ अनि फेरि मैले के गर्छु त त्यो कुरा फिक्स भएर आएको कुरा फेरि टेस्ट एक्जिक्युट गर्छु अनि फेरि चेक गर्छु अनि ल ठिक छ भनेपछि चाहिँ नयाँ मोड्युल पिक गरेर चाहिँ त्यसलाई टेस्ट गर्न थाल्छु। यो एन्ट्री र एक्जिट क्राइटेरियामा पनि केही छैन है कन्फ्युजन?
छैन म्याम।
छैन म्याम।
सो हामीले चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि टेस्ट प्लान बनाइरहेको थियौँ अनि टेस्ट प्लान बनाउने बेलामा चाहिँ कसरी गर्ने भनेर हेरिरहेको थियौँ। त्यसभित्र चाहिँ फोर्थमा हामीले चाहिँ टेस्ट क्राइटेरियाहरू डिफाइन गऱ्यौँ होइन। अब फिफ्थमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि रिसोर्स प्लानिङ चाहिँ गर्छौँ। अब रिसोर्स प्लानिङमा के हुन्छ होला, हामीले अस्ति पढेकै कुरा हो यसमा त के गर्छौँ होला हामीले रिसोर्स प्लानिङमा?
टेस्टरहरू असाइन गर्छौँ।
हजुर, अनि
रेस्पोन्सिबिलिटिजहरू।
सो रिसोर्स प्लानिङमा चाहिँ के गर्ने भयो त भन्दाखेरि मलाई चाहिँ टेस्ट एक्जिक्युसन गर्ने बेलामा के के रिसोर्सेसहरू चाहिन्छ, अब बजेटको कुरा पनि आउने भयो यसमा चाहिँ होइन, कति बजेट चाहिन्छ, कति स्किल सेट चाहिन्छ, कति म्यान पावरहरू चाहिन्छ होइन, त्यो सबै प्लान गर्ने कुरा चाहिँ रिसोर्स प्लानिङभित्र चाहिँ आउने भयो। अनि अब अर्को सिक्स स्टेपमा मैले के गर्ने भयो भन्दाखेरि चाहिँ टेस्ट इन्भाइरोमेन्ट चाहिँ प्लान गर्ने भयो। मैले कुन कुन टेस्ट चाहिँ कुन इन्भाइरोमेन्टमा चाहिँ मैले मेरो टेस्ट प्लानहरू चाहिँ एक्जिक्युसन गर्छु भनेर चाहिँ सेटअप गर्ने भयो। सो यो सिक्समा चाहिँ हामीले के के गर्छौँ होला, कसैले ट्राई गर्नुहुन्छ?
यसमा चाहिँ हामीले डिफ्रेन्ट लाइक अब कुनै कुनै आइफोनमा टेस्ट गर्छौँ, कुनै एन्ड्रोइडमा, लाइक कुनै उनीहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ डिफ्रेन्ट डिभाइसेसहरूमा, डिफ्रेन्ट वेब ब्राउजरहरूमा टेस्ट गर्छौँ।
सो एक्ज्याक्टली त्यही कुरा हो होइन। अब मैले चाहिँ कुन इन्भाइरोमेन्टमा मैले टेस्ट एक्जिक्युसन गर्नुपर्ने हुन्छ, टेस्टहरू क्यारी आउट गर्नुपर्ने हुन्छ, त्यो इन्भाइरोमेन्ट चाहिँ मैले जस्ट प्लानिङ गर्ने भयो यो फेजमा चाहिँ।
सो मेरो चाहिँ जस्ट डकुमेन्टेसन हो, होइन? अब यो डकुमेन्टेसनमा चाहिँ मलाई के के चाहिन्छ, कस्तो कस्तो इन्भाइरोमेन्ट चाहिन्छ होला भनेर मैले जस्ट के गर्ने त प्लानिङहरू चाहिँ गर्ने भयो यसमा। अब सेभेन्थमा चाहिँ के छ त भन्दाखेरि सेड्युल एन्ड एस्टिमेसन भनेर छ, होइन? अब यो सेभेन्थवाला स्टेपमा चाहिँ के गर्छौँ होला हामीले सेड्युल एन्ड एस्टिमेसनमा?
टाइमहरू प्लान गर्यो।
टाइमहरू प्लान गर्यो, अनि अरू?
कहिलेसम्म सकिन्छ भनेर एस्टिमेट ऊहरू।
कहिलेसम्म सकिन्छ भनेर पनि एस्टिमेट गर्ने भयो। अनि अरू चाहिँ सो अब यो सेड्युल र एस्टिमेसनमा चाहिँ हामीले के गर्ने भयो भन्दाखेरि चाहिँ हामीले जुन टेस्ट गर्छौँ नि, अब टेस्ट गर्ने बेलामा चाहिँ कति टाइमभित्र चाहिँ मैले टेस्ट गरेर सकाउँछु, होइन? अनि कसले के के टेस्टहरू गर्छ, अनि कति मेरो डेडलाइन कति छ, अनि मसँग के के छ, कसले के के टेस्टहरू गर्छ भनेर जस्ट प्लानिङ गर्ने भयो यो सेभेन्थ स्टेपमा चाहिँ। यो सेभेन्थमा पनि केही कन्फ्युजन छैन है?
No, ma'am.
अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले लास्टमा अब के बनाउने भयो भन्दाखेरि चाहिँ टेस्ट डेलिभरेबल्सहरू भनेर चाहिँ हुन्छ। सो हामीले के गरिरहेको हो भन्दाखेरि जस्ट मैले टेस्टिङ गर्दाखेरि चाहिँ टेस्टिङ एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ मैले कन्सिडर गर्छु, के के कुराहरू चाहिँ हेरेर फलो गर्छु भनेर मैले प्लान बनाइरहेको, होइन? अब यो प्लान बनाउँदाखेरि मेरो लास्ट स्टेपमा चाहिँ मैले के प्लानिङ गर्ने भयो भन्दाखेरि मेरो टेस्ट डेलिभरेबल्सहरू भनेर चाहिँ प्लान गर्ने भयो। सो अब हाम्रो के हुन्छ त भन्दाखेरि हामीले जे पनि काम गरेको हुन्छ त्यो सबै हामीले डकुमेन्टेसन गर्छौँ। अनि डकुमेन्टेसन गर्दा पनि अब हामीले के गर्ने भयो त भन्दाखेरि टेस्ट गर्नुभन्दा पहिला पनि डकुमेन्टेसन गरेको हुन्छ, टेस्ट गरिराख्दा पनि हामीसँग हामीले गरेको कामको डकुमेन्टेसन हुन्छ, अनि टेस्ट गरिसकेपछि पनि के हुन्छ त हामीसँग हामीले गरेको डकुमेन्टेसन चाहिँ हुन्छ, होइन? अब त्यो कुराहरू चाहिँ हामीले लास्ट फेजमा चाहिँ डिजाइन गर्ने भयो। अब टेस्ट गर्नुभन्दा अगाडि चाहिँ हामीसँग के के डकुमेन्टेसन्सहरू अभाइलेबल हुन्छ अर हाम्रो साइडबाट चाहिँ के के बनाउन सक्छ होला हामीले टेस्ट स्टार्ट गर्नुभन्दा अगाडि?
टेस्ट केसेसहरू।
यसमा हामीले रिक्वायरमेन्ट, रिसर्चहरू के गर्ने भनेर प्लान, टेस्ट प्लानहरू।
टेस्ट प्लान पनि हुने भयो, होइन, टेस्टिङ गर्नुभन्दा अगाडि। अनि अर्को हामीले के के पनि गर्छौँ भनेर हेरेको थियो भन्दाखेरि हामीले चाहिँ के कुरा टेस्ट गर्ने हो त भनेर हामीले टेस्ट केसेसहरू बनाउँछौँ भनेको थियो नि। सो फर्स्टमा चाहिँ अब हामीले टेस्ट केसेस बनाउँछौँ अनि चाहिँ त्यो हेर्दै एक्जिक्युसन गर्छौँ भनेर भनेको थियौँ। सो अब हामीले टेस्ट गर्नुभन्दा अगाडि हामीसँग के पनि हुनसक्यो त टेस्ट प्लान हुनसक्यो, अनि त्यस पछाडि हामीसँग टेस्ट केसेसहरूको डकुमेन्टेसन चाहिँ हुनसक्यो, होइन? हामीले त्यो कुरा चाहिँ हुने भयो। अनि अब टेस्ट गरिराख्दाखेरि चाहिँ हामीसँग के के हुन्छ होला, हामीले के के डेलिभर गर्छौँ होला?
बग रिपोर्ट्सहरू।
टेस्ट एक्जिक्युसन गरिसकेपछि अब हामीसँग के हुन्छ त बग रिपोर्ट्सहरू हुन्छ, होइन, टेस्ट गरिराख्दाखेरि। अनि अरू चाहिँ के हुन्छ? सो अब टेस्ट गरिराख्दाखेरि चाहिँ अब कुन कुन मोड्युलबाट के के पास भयो, के के फेल भयो, कुन कुन चाहिँ फिक्सिङ गर्नुपर्ने छ, यो कुराहरू चाहिँ हुने भयो टेस्ट गर्ने बेलामा चाहिँ। अनि टेस्ट गरिसकेपछि चाहिँ हामीसँग के हुन्छ होला, हाम्रो साइडबाट के चाहिँ डेलिभर गर्न सक्छौँ हामीले टेस्ट गरिसकेपछि?
एक्चुअल रिजल्ट र एक्सपेक्टेड रिजल्ट।
त्यो पनि भयो। अनि अर्को?
अर्को हामी कन्फर्म गर्न सक्छौँ if the module like ठिक छ कि छैन भनेर।
त्यो पनि भयो। सो टेस्ट गरेपछि हजुर।
अनि हामी फर्दर मोड्युललाई लाइक टेस्ट गर्नु, लाइक फर्दर फेजमा जान तयार छौँ कि छैनौँ भन्ने त्यो पनि कन्फर्मेसन दिन सक्छौँ।
अब टेस्टिङ गरिसकेपछि चाहिँ हामीसँग एउटा रिजल्ट हुन्छ, एउटा समरी रिपोर्ट भन्छ, होइन, ओर टेस्ट क्लोजर रिपोर्ट पनि भनिरहेको हुन्छ। अब यसमा चाहिँ मैले टेस्ट गरिसकेपछि चाहिँ मलाई यो यो पास भयो, मेरो यो यो फेल भयो भन्ने हुन्छ, होइन? यतिवटा टेस्ट, टोटल यतिवटा टेस्ट केसेसहरू थियो, मैले यतिवटा एक्जिक्युट गरेँ, यतिवटा चाहिँ पास भयो, यतिवटा चाहिँ फेल भयो भनेर एउटा डकुमेन्टेसन चाहिँ मैले बनाएर बुझाउन चाहिँ सकेँ, होइन? अरू अर्को के पनि सकेँ भन्दाखेरि चाहिँ अब रिलिज गर्नुको लागि चाहिँ ठिक छ कि छैन यो मोड्युल भन्ने कुराको एउटा कन्क्लुजन पनि दिन सकेँ। अनि केही मिस्टेक्सहरू अलिक फ्रिक्वेन्टली छ भने चाहिँ अब नन फङ्सनलतिर बढी रिक्वायरमेन्ट छ भने अब नन फङ्सनल पार्ट हेर्ने मान्छेले यो फिक्स गर्नु पऱ्यो भनेर रिकमेन्डेसन्सहरू पनि लेख्ने भयो। सो जनरली चाहिँ हामीले टेस्ट गरिसकेपछि चाहिँ हामीसँग एउटा समरी रिपोर्ट चाहिँ हुने भयो, मैले के के गरेँ, कस्तो भयो भनेर चाहिँ। यो लास्ट स्टेप पनि बुझ्नुभयो है?
हजुर म्याम, बुझ्यौँ।
सो अब यो हामीले के के गर्दो रहेछौँ, टेस्ट प्लान कसरी बनाउँदो रहेछौँ त, एकचोटि यो फिगर अब एक्सप्लेन गर्नु सक्नुहुन्छ एक दुई लाइनमा? के के बुझ्नुभयो त्यो सर एक दुई लाइनमा मात्रै भन्दा हुन्छ।
पहिला हामीले रिक्वायरमेन्टहरू फाइनल गर्छौँ, अनि त्यसपछि डिजाइन टेस्टहरूमा पनि स्टडी गर्छौँ, के अब्जेक्टिभले टेस्ट गरेपछि के अब्जेक्टिभमा काम गर्ने, के अब्जेक्टिभ निकाल्ने, त्यो पनि भयो। कुन कुन टेस्ट इन्भाइरोमेन्टमा हामीले त्यो मोडललाई स्टडी गर्छौँ, त्यसपछि कतिजनाले रिसोर्स प्लानिङ, कतिजनाले चाहिँ त्यसलाई कति टाइममा सक्ने, के क्राइटेरिया उसको कम्प्लिट गर्ने, अनि फाइनल रिजल्ट निकाल्ने।
सो जस टेस्ट प्लानमा चाहिँ अब हामीले यो स्टेप्सहरू पढेको छौँ नि, सो नर्मली चाहिँ यो चाहिँ हाम्रो स्ट्यान्डर्ड टेम्प्लेट भन्दा पनि स्ट्यान्डर्ड मेथडहरू भनौँ न। अब सधैँ टेस्ट प्लानमा चाहिँ मैले यो यो कुरा इन्क्लुड गर्नैपर्छ अनि इन्क्लुड गरिनँ भने मेरो टेस्ट प्लानै बिग्रिन्छ भन्ने चाहिँ हुँदैन। सो यो चाहिँ एउटा स्ट्यान्डर्ड मात्रै भयो होइन। नर्मली चाहिँ यो यो कुराहरू चाहिँ हामीले टेस्ट प्लानमा चाहिँ इन्क्लुड गरेको हुन्छ। सो कसैले चाहिँ यसलाई सर्ट पार्न पनि सक्छ, अझै कसैले चाहिँ यसलाई नै अझै बढी एक्सटेन्ड गरेको भए चाहिँ हुनसक्छ होइन। जस के चाहिँ बुझ्न पऱ्यो भन्दाखेरि चाहिँ मैले टेस्टिङ एक्टिभिटिजहरू गर्नुभन्दा अगाडि चाहिँ मलाई टेस्ट गर्नको लागि कति ह्युमन इफोर्टहरू चाहिन्छ, मलाई कति बजेट कस्ट के के चाहिन्छ भनेर एउटा क्लियर पिक्चर पाउनलाई, अनि टेस्टिङ एक्टिभिटिजहरू गर्न बसिसकेपछि चाहिँ मैले के के काम गर्ने हो त भनेर जस्ट एउटा म्याप जस्तो हुन्छ नि, म्याप जस्तो देखाउनको लागि चाहिँ मैले टेस्ट प्लान चाहिँ बनाउने भयो। सो कसैले चाहिँ टेस्ट प्लान नबनाए पनि टेस्ट गर्छ, तर इफेक्टिभ चाहिँ टेस्ट प्लान बनाएर गरेको चाहिँ राम्रो हुन्छ। सो हामीले यो जुन
हामीले जुन प्रोजेक्ट लाइक अब जुन प्रोजेक्टको लाइक कुनै मोडलको टेस्ट गर्दैछौँ भने सबैमा अब कम्पलसरी बनाउनु पर्छ, पर्दैन?
अब हामीले वाटरफल मोडल युज गरेको बेलामा त के हुन्छ त भन्दाखेरि हाम्रो टेस्टिङ त लास्टमा हुन्छ भनेपछि हामीसँग सबै मोड्युल बनेर आइसकेको हुन्छ। सो त्यो केसमा चाहिँ मैले एउटा मात्र मास्टर टेस्ट प्लान बनाउन मिल्ने भयो। तर अब हामीले एसडिएलसी अजाइल स्क्रम गरेको केसमा के हुन्छ त भन्दाखेरि हाम्रो त मोड्युल बाई मोड्युल बनेर आउँछ। सो त्यो केसमा चाहिँ मैले एभ्री मोड्युलको लागि टेस्ट प्लान बनाउन मिल्यो। यो बुझ्नुभयो? कन्फ्युजन छ हो अझै यसमा?
यो पछि हामीले on details like full on details पढ्छौँ नि होइन, टेस्ट प्लानमा कसरी गर्ने त्यो वाला त?
हेर्छौँ, अहिले क्लासमै हेर्छौँ कसरी गर्ने होइन। त्यस्तो गाह्रो छैन, जस्ट डकुमेन्टेसन मात्र हो। मैले के के कुरा चाहिँ इन्क्लुड गर्ने हो भनेर चाहिँ बनाउने हो क्या टेस्ट प्लानमा। यहाँनिर मसँग एउटा डेमो टेस्ट प्लान भनेर छ, एकचोटि यो हेरौँ है। अब यो यही कुराहरू हुनसक्छ, अब नाम मात्र एक दुईवटा चेन्जेसहरू चाहिँ हुनसक्छ। जस्तै मैले चाहिँ लगइन फिचर छ मसँग, अब लगइन फिचरको लागि चाहिँ मैले टेस्ट प्लान बनाइरहेको छु भने चाहिँ अब मैले के इन्क्लुड गर्न मिल्यो भन्दाखेरि मेरो टेस्ट प्लानको नाम के हुन्छ भनेर इन्क्लुड गर्न मिल्ने भयो होइन। सो लगइन फिचरको लागि टेस्ट प्लान हुने भयो। अनि अर्को चाहिँ के छ त भन्दाखेरि हामीले टेस्ट अब्जेक्टिभ डिफाइन गर्ने भयो। अब नर्मली लगइनमा के हुन्छ त भन्दाखेरि भ्यालिड युजरकोहरूको लागि करेक्ट हुन पऱ्यो, इन्भ्यालिड युजरहरू छ भने चाहिँ एक्सेस दिन भएन होइन, अनि प्रपर एरर मेसेजहरू चाहिँ देखाउनु पऱ्यो भनेर चाहिँ मेरो यो के भयो त टेस्ट अब्जेक्टिभ चाहिँ भयो। अब मैले यो लगइन फिचरको टेस्ट प्लान बनाइरहेको छु भने चाहिँ मैले लगइनमा चाहिँ के के कुराहरू चाहिँ टेस्ट गर्ने हो, मेरो अब्जेक्टिभ त के हो भनेर मलाई थाहा हुनु पऱ्यो होइन। सो त्यो कुरा चाहिँ मैले यहाँनिर डिफाइन गरेको चाहिँ भयो। अनि अर्को चाहिँ मसँग के छ भन्दाखेरि यसभित्र स्कोप अफ टेस्टिङ भनेर चाहिँ छ होइन। अब लगइनमा पनि के के हुने भयो त भन्दाखेरि एउटा इन स्कोप हुने भयो अनि अर्को चाहिँ आउट अफ स्कोप चाहिँ हुने भयो। अब इन स्कोपमा मैले के के गर्छु भनेर बनाएको छु यो प्लानमा भन्दाखेरि चाहिँ म इमेल र पासवर्ड भ्यालिडेसन हेर्छु, अनि त्यस पछाडि चाहिँ इनभ्यालिड इनपुट हालेको छ भने एरर मेसेज आउँछ कि आउँदैन भन्ने कुरा पनि टेस्ट गर्छु, अनि भ्यालिड क्रेडेन्सियल्सहरू हाल्यो भने सक्सेसफुल लगइन हुन्छ कि हुँदैन भनेर टेस्ट गर्छु। अनि अर्को चाहिँ के गर्छु त सक्सेसफुल लगइन भइसकेपछि चाहिँ एक्सपेक्टेड ड्यासबोर्डमा चाहिँ रिडिरेक्ट भइरहेको छ कि छैन, गइरहेको छ कि छैन भनेर चाहिँ हेर्छु भनेर यो चाहिँ मेरो के भयो त इन स्कोप टेस्टिङ चाहिँ भयो, स्कोप डिफाइन गरेको भयो इन स्कोप। अनि अर्को चाहिँ मेरो आउट अफ स्कोप के के हुने भयो भन्दाखेरि हामीले यसकै कुरा गर्दा पनि यसमा अब आउट अफ स्कोप कुन कुन हुने भयो होला, यो फर्गट पासवर्ड, क्रिएट न्यू अकाउन्टहरू छ नि, यो चाहिँ म अहिले टेस्ट गर्दिनँ, त्यही भएर यिनीहरू चाहिँ के हुने भयो त आउट अफ स्कोप चाहिँ हुने भयो। अनि अब टेस्ट गर्न पर्ने आइटम्सहरू भनेर राखेको छ यहाँ चाहिँ। सो के के छ टेस्ट आइटम्सहरू अरू टेस्ट मोड्युल्सभित्र पनि सब मोड्युल्सहरू के के छ भनेर चाहिँ डिफ्रेन्सिएट गर्न मिल्ने भयो। एउटा लगइन पेज हुन सक्यो होइन, अनि इमेल हाल्ने इनपुट फिल्ड हुन सक्यो, पासवर्ड फिल्ड, लगइन बटन अनि एरर मेसेज देखाउँछ तिनीहरू, ड्यासबोर्ड रिडिरेक्सन्सहरू, यो चाहिँ मेरो टेस्ट आइटम्स भनेर राखेको छ होइन। अनि अर्को चाहिँ यहाँनिर के छ त भन्दाखेरि टेस्ट क्राइटेरिया भनेर चाहिँ डिफाइन गरेको भयो। अब यसमा चाहिँ एन्ट्री क्राइटेरिया भनेको चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ के भयो भने चाहिँ मैले चाहिँ टेस्ट चाहिँ स्टार्ट गर्न मिल्छ त भनेर डिफाइन गरेको छ। यो जुन क्राइटेरिया भनेको छ नि अघि हामीले हेरेको, अब यसमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो लगइन पेज चाहिँ सबैलाई एक्सेसिबल हुन पऱ्यो होइन, त्यो भनेको डिप्लोय हुन पऱ्यो, एक्सेसिबल हुन पऱ्यो। अनि अर्को चाहिँ के हुनु पऱ्यो त टेस्ट इन्भाइरोमेन्ट पनि हाम्रो चाहिँ स्टेबल हुन पऱ्यो। अनि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो टेस्ट डेटा पनि हामीलाई चाहिँ पहिले चाहिँ आउनु पऱ्यो होइन। अब यसमा मेरो टेस्ट डेटा के के हुनसक्छ भन्दाखेरि भ्यालिड युजरको लागि त्यसै उसको भ्यालिड नेम, फोन नम्बर र पासवर्ड हुनसक्यो। इनभ्यालिड टेस्ट गर्नुको लागि मलाई उसको इनभ्यालिड आइडी पासवर्ड चाहिँ मसँग हुन पऱ्यो होइन, त्यो चाहिँ टेस्ट डेटा पनि अभाइलेबल हुन पऱ्यो भनेर एन्ट्री क्राइटेरिया चाहिँ डिफाइन गरेको भयो। अब यो सस्पेन्सन क्राइटेरिया चाहिँ कसैले एक्सप्लेन गर्नुहुन्छ? यो सस्पेन्सन क्राइटेरियामा इन्क्लुड गरेको कुराहरू कसैले ट्राई गर्नु न।
लाइक समटाइम हाम्रो के हुन्छ, कुनै मोडलको फिचर होइन क्रासेस हुन्छ अनि समटाइम्स अनएभाइलेबल हुन्छ अर केही इस्यु भेटिन्छ, बगहरू भेटिन्छ। त्यति बेला हाम्रो त्यो सस्पेन्सन क्राइटेरिया हुन्छ। त्यति बेला हामी उसलाई पज गर्ने अनि डेभलपर टिमलाई टिम लिडलाई चाहिँ इन्फर्म गर्ने अनि उहाँहरूले फेरि त्यो फिक्स गर्नुहुन्छ अनि त्यसपछि हामीले फेरि कन्टिन्यू गर्ने।
अब सस्पेन्सन क्राइटेरिया चाहिँ मैले कतिखेर टेस्ट चाहिँ मेरो पज गर्छु भनेर भनेको थिएँ नि।
त्यस्तै हो।
अब यो केसमा के के हुन सक्यो भन्दाखेरि लगइन गर्दा गर्दा एप्लिकेसन क्र्यास भयो भने मैले टेस्ट नगर्ने होइन, सस्पेन्ड गरिदिने। अनि अब टेस्ट गर्ने इन्भाइरोमेन्टै एभाइलेबल छैन भने पनि सस्पेन्ड हुने भयो होइन। अब टेस्ट गर्नको लागि चाहिँ अब मैले चाहिँ सक्सेसफुल लगइन चेक गर्नु छ अरे यहाँनिर, अब यहाँनिर लगइन बटन क्लिकै भइरहेको छैन अरे भनेपछि यो पनि मैले के गर्ने भयो त सस्पेन्ड गरिदिने चाहिँ भयो। अब अर्को चाहिँ मेरो के छ त एक्जिट क्राइटेरिया भनेर चाहिँ छ। सो कसैले चाहिँ यो एन्ट्री र सस्पेन्सन एउटै पनि भनिरहेको हुन्छ, कसैले यसरी सेपरेटली पनि राखिरहेको चाहिँ हुन्छ है। अब अर्को भनेको चाहिँ मेरो एक्जिट क्राइटेरिया छ होइन। अब एक्जिट क्राइटेरियामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ जति पनि मैले टेस्ट केसेसहरू चाहिँ प्लान गरेको थिएँ त्यो चाहिँ एक्जिक्युटेड हुन पऱ्यो होइन। अनि त्यस पछाडि चाहिँ डिफेक्ट्सहरू चाहिँ बाँकी हुन भएन, बग्सहरू चाहिँ अनरिजल्भ बग्सहरू हुन भएन होइन। भनेको 10वटा टेस्ट एक्जिक्युट गरेर मैले त्यसमा 8वटा बग छ भने त मैले के गर्ने भयो त मेरो एक्जिट क्राइटेरिया चाहिँ मिट हुने भएन होइन। अनि अर्को चाहिँ के भयो त भन्दाखेरि चाहिँ टेस्ट समरी रिपोर्ट पनि हामीले चाहिँ एक्जिट यसमा चाहिँ अब एक्जिट क्राइटेरिया डिफाइन गरेको छ। यसमा चाहिँ टेस्ट समरी रिपोर्ट पनि प्रिपेयर गरेको हुनपर्छ अनि कोही सिनियर अर टिम लिडले अर क्युए लिडले चाहिँ रिभ्यू गरेको हुनपर्छ भनेर चाहिँ एक्जिट क्राइटेरिया छ। यति भएपछि बल्ल चाहिँ म नेक्स्ट मोड्युलमा चाहिँ मुभ गर्न सक्छु। सो यो क्राइटेरियाहरू चाहिँ जनरली हाम्रो टेस्ट म्यानेजरहरूले चाहिँ डिफाइन गरिदिनुहुन्छ ओर टेस्ट प्लान नै चाहिँ हाम्रो टेस्ट म्यानेजरहरूले चाहिँ बनाइराख्नु भएको हुन्छ। हामीलाई चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ हुनपर्छ यसको।
अनि अब अर्को चाहिँ हाम्रो टेस्ट डेलिभरेबल्समा मैले के के बुझाउँछु भनेर चाहिँ छ होइन। अब हामीले अघि हेरेको थियौँ नि, टेस्ट गर्नुभन्दा अगाडि अनि गरिराख्दाखेरि र गरिसकेपछि चाहिँ म सर्टेन डकुमेन्टेसन्सहरू चाहिँ बुझाउँछु भनेर इन्क्लुड गरेको थिएँ। अब यसमा चाहिँ लगइन सिनारीको लागि मसँग टेस्ट केसेसहरू छ, त्यो बुझाउँछु म होइन। अनि त्यस पछाडि केही डिफेक्ट रिपोर्टहरू भयो, अनि टेस्ट एक्जिक्युसन गरिसकेपछिको रिपोर्ट, अनि ओभरअल सबै काम सकिसकेपछि चाहिँ एउटा समरी रिपोर्ट, कन्क्लुजन रिपोर्ट चाहिँ टेस्ट डेलिभरेबल्समा हुने भयो। अनि अब अर्को चाहिँ अब हामीले रोल्स र रेस्पोन्सिबिलिटिज होइन, कसले के के काम गर्ने हो भनेर चाहिँ छ होइन। अब हामीसँग त टिममा डिफ्रेन्ट के हुन्छ त मान्छेहरू हुन्छ होइन, डिफ्रेन्ट रोल्सहरू हुन्छ। अब यसमा मैले के डिफाइन गर्न मिल्यो भन्दाखेरि जस्तै अहिलेको लागि मैले के गरेको छु भन्दाखेरि क्युए ट्रेनीले चाहिँ जस्ट बनिसकेको टेस्ट केसेसहरू एक्जिक्युट मात्र गर्छ अनि बगहरू भेटाएको छ भने चाहिँ उसले बगहरू छ भनेर लग गरिदिन्छ भनेर छ। अनि अब क्युए लिडले के गर्छ त भन्दाखेरि चाहिँ यो ट्रेनीले गरेको काम चाहिँ हेर्ने पनि भयो। अनि अर्को भनेको चाहिँ टेस्ट केसेसहरू जसले बनाएको छ उसको टेस्ट केसेसहरू पनि रिभ्यू गरिदिने भयो होइन, अनि टेस्ट रिजल्ट्सहरू चाहिँ अप्रुभ गरिदिने भयो। यसरी चाहिँ मैले रोल्स रेस्पोन्सिबिलिटिजहरू पनि असाइन गर्न चाहिँ मिल्ने भयो, डिफाइन गर्न चाहिँ मिल्ने भयो। अनि अर्को चाहिँ मेरो के छ त भन्दाखेरि अघि हामीले एउटा हेरेको थियौँ रिस्कहरू के के हुनसक्छ होइन, त्यो कुराहरू चाहिँ हामीले इन्क्लुड गर्न मिल्यो टेस्ट प्लानमा। सो हामीले के गरेको छ भन्दाखेरि कन्टिन्युस रिक्वायरमेन्ट चेन्ज भइरहेको छ होइन, सो यो पनि मेरो रिस्क हुने भयो। अनि अब टेस्ट इन्भाइरोमेन्ट अनस्टेबल हुनसक्छ, यो पनि मेरो चाहिँ रिस्कहरू चाहिँ हुनसक्छ होइन। अब अजम्सन्सहरू भनेर पनि राखेको छ। अब के अजम्सन्सहरू छ भन्दाखेरि चाहिँ टेस्ट डेटा चाहिँ अभाइलेबल र भ्यालिड छ भनेर अजम्सन गरेको छ, अनि रिक्वायरमेन्ट्सहरू चाहिँ फाइनल र अपडेट भनेर यसमा अजम्सन चाहिँ गरेको छ। यो चाहिँ मेरो टेस्ट प्लान भयो लगइन फिचरको लागि।
म्याम, त्यो क्युए ट्रेनिङमा थियो नि,
हजुर,
त्यसमा चाहिँ लग डिफेक्ट भनेको चाहिँ के हो?
यो लग डिफेक्ट्स भनेको चाहिँ अब जस्तै उसले टेस्ट के गर्छ त एक्जिक्युट गर्छ भनेको छ नि, टेस्ट एक्जिक्युट गरेपछि उसलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ पास भएको पनि थाहा हुन्छ, फेल भएको पनि थाहा हुन्छ होइन। अब फेल भएको छ भने बग्सहरू भन्छ, त्यसलाई डिफेक्ट्स पनि भनिरहेको हुन्छ। सो त्यो कुराहरू चाहिँ रिपोर्ट बनाउने क्या, उसले चाहिँ लग भनेको चाहिँ यो यो बग्सहरू आएको छ भनेर कतै अपडेट गरिदिने। अब कुनै टुल्सहरू युज गरेको छ भने त्यता अपडेट गरिदिने। अब उसले बग रिपोर्ट गर्न एउटा छुट्टै सिट बनाएको छ भने त्यता चाहिँ उसले अपडेट गरिदिने यो यो बग्स आएको छ भनेर।
ओके, अनि सुन्नु, के अरे त्यो हामीले न एउटा प्रोजेक्ट भयो होइन, त्यसको लागि लाइक एक घन्टा गरेर एउटा एउटा फेज गरेर टेस्ट प्लान बनाउँदा बेटर हुन्छ कि ओभरअल होल प्रोजेक्टको मोडलको नै टेस्ट प्लान बनाउँदा चाहिँ बेटर हुन्छ त?
सबै मोडुलै बनाउँदा पनि बेटर चाहिँ बेटरै हुन्छ होइन, तर त्यसो गर्दाखेरि चाहिँ हामीले कति पोइन्ट्सहरू मिस आउट चाहिँ गरेको हुनसक्छ। अहिले हामीले अघि भनेको जस्तै स्प्रिन्ट वाइज गरिरहेको छु भने चाहिँ यो मोड्युल चाहिँ यसमा गर्छु भन्ने मलाई थाहा हुन्छ भनेपछि मैले अझ बढी फोकस दिन पाएँ नि त। त्यही भएर चाहिँ मोड्युल बाई मोड्युल गर्दाखेरि चाहिँ स्प्रिन्ट वाइज चाहिँ मैले टेस्ट प्लान बनाउँदा पनि बेटर चाहिँ हुन्छ। मलाई लाग्ने बेटर चाहिँ स्प्रिन्ट वाइज बनाएको बेटर लाग्छ। अब त्यो डिपेन्ड्स, मान्छे डिफ्रेन्ट डिफ्रेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
इच मोडललाई इच टेस्ट प्लान बनाउनु पऱ्यो होइन?
जस अब स्प्रिन्टमा भइरहेको छ भने त्यसरी गर्दा चाहिँ बेटर हुन्छ। अब तपाईँहरूले भोलि आउँदाखेरि चाहिँ कुनै यसै खालको एउटा कुनै फिचर चुज गर्नु, अनि चुज गरिसकेपछि चाहिँ यसै गरी के के गर्नु मिल्छ भनेर टेस्ट प्लान बनाएर आउनु न है भोलि आउँदा।
यस्तो के के को बनाउनु मिल्छ होला त्यो? यस्तो बरु एक एकजनालाई टपिक दिँदा मिल्छ?
अँ हुन्छ, एकजनाले चाहिँ हाम्रो इ कमर्सको एड टु कार्टको गर्नु, म भाइबरमा मेसेज पठाइदिन्छु ल असाइन गरेर।
ए हुन्छ म्याम, हुन्छ।
केही कन्फ्युजन छ अरूलाई?
छैन म्याम।
यति नै गरौँ है आजलाई।
हुन्छ म्याम।